अहिलेको जिटिएका अध्यक्ष हुनुहुन्छ नि, उहाँ दार्जिलिङको घिलिङ दोकानदेखि, घिलिङ स्टेसनदेखिको मुनिलोपट्टि सानो पसल थियो, जेरक्स दोकान थियो, त्यहाँनिर उहाँले जेरक्स गरेर बेच्नुहुन्थ्यो। अनि प्रशान्त तामाङ फ्रेन्ड्स क्लबको ठुलोभन्दा ठुलो एउटा आन्दोलनै भएका थिए। पहाडलाई गड गिफ्ट जस्तो भएको थियो प्रशान्त तामाङ। अनि त्यति बेला हामी सबै खरसाङबाट प्रदीप प्रधान, दार्जिलिङबाट म, अनि म चाहिँ किन निक्लेँ भन्दाखेरि घिसिङज्यूले चाहिँ प्रशान्त तामाङज्यूलाई अनि उहाँको काउन्सिलरले चाहिँ प्रशान्त तामाङलाई चाहिँ टिप्पणी धेरै गर्दाखेरि, उहाँलाई सहयोग नगर्दाखेरि चाहिँ म ओपन प्रशान्त तामाङको सहयोगमा निक्लेको व्यक्ति। त्यसलाई प्रदीप प्रधानसँग भेटेर हामीले धेरैभन्दा धेरै प्रशान्त तामाङलाई जिताउनुमा अगाडि बढेका थियौँ। त्यति बेला जेरक्सहरू गर्नुपर्ने विषय रहन्थ्यो, बुझ्यो नि, कागजपत्र कतिवटा कुराहरू। त्यति बेला चाहिँ अरू दोकान नहेरिकन हामीले भाइ अनितको दोकानमा गएर जेरक्सहरू गर्थ्यौँ। कुरा बुझ्नुभयो? प्रदीप प्रधानले चिनाएका कुरा हो, चिनाएका कुरा हो, बुझ्यो नि।